म चाहिँ अहिले अब दार्चुला हिँडेँ होइन। अब दार्चुलामा श्रमदानमा पनि आउनु होला श्रमदाताहरू चाहिँ। अनि के भन्छ अरे, पुल बनाउनु पर्ने छ। अब 2-4 दिनपछि म त्यता आउँछु धरानतिर है। Thank you. म बोलेपछि गर्छु भन्ने खालको मान्छे हो। अनि अब भोलि शिलान्यास गर्ने भनेर भनेको छ कि सो कारणले अब त्यहाँ हाम्रो सदनहरू लागिरहेछ, संसदको बैठकहरू। तथापि मैले केही समय निकालेर यता आएको छु, त्यो चिज हो। र ठिकै छ, बाटो राम्रो छ होइन, बाटो राम्रो छ।
भनेको शिलान्यास गएर
अब के अरे राम्रो छ भन्दा चिल्लो त छैन, तैपनि ठिकै छ अहिलेसम्म चाहिँ। अब यहाँदेखि उता हेर्नुपर्छ के छ।
यसो दार्चुला पुग्दा कस्तो अनुभव?
प्राकृतिक एकदम राम्रो। अब जीवनमा पहिलोचोटि आउँदैछु, त्यसले गर्दाखेरि अत्यन्तै खुसी छु। यहाँको प्रकृति राम्रो रहेछ, मैले बुझ्दाखेरि चाहिँ एकदम राम्रो। डाँडा काँडा होइन, यो उहरू वनस्पतिहरू सबै कुरा हेर्दै हेर्दै आइयो, रमाइलो लाग्यो।
माननीय हर्क साम्पाङ लगायत टिम यति बेला ब्यास गाउँपालिकाको सुनसेरामा आइपुगेका छ है।
हुन्छ, हस् हस्, अत्यन्तै खुसी लाग्यो, धन्यवाद छ।
र आजै दुमलिङ जाने भन्ने छ। यहाँ हेर्नुहोस्, यो सुनसेराबाट देखेको प्राकृतिक सुन्दरता। र आजै चाहिँ दुमलिङमा झोलुङ्गे पुलको उद्घाटन के अरे शिलान्यास गर्ने भन्ने कार्यक्रम रहेको छ। दर्शकहरू, माननीय हर्क साम्पाङ लगायत टिम है गाडीको बाटो सकाएर अब पैदल यात्रामा दुमलिङसम्म जाँदै गरेका छन्।
आज चाहिँ म 2082 सालको चैत्र महिनाको 24 गते त्यो के अरे दार्चुलाको एउटा तुइन जुन देखियो, त्यो तुइनको ठाउँमा चाहिँ झोलुङ्गे पुल लगाउने भनेर चाहिँ शिलान्यासको लागि आएको छु। र अहिले यहाँ म कहाँ उभिएको छु भन्दाखेरि यता तलतिर देख्नुहुन्छ, यता तलतिर यो तल चाहिँ यस्तो खालको छ, यो चाहिँ अब महाकाली नदी छ र पारिपट्टि भारत, पारिपट्टि नेपाल भन्ने छ। यहाँ यो महाकाली नदीले घेरेको भन्ने खालको छ। र हाम्रो बाटो चाहिँ यो खालको छ, यता देखाउनु, यता देखाउनु, यस्तो खालको बाटो हाम्रो छ होइन। यो बाटो छ हाम्रो। यसमा चाहिँ पुरै यसो के अरे जग्लिङ हुँदै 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 होइन आइयो, झ्याप्लाङ झ्याप्लुङ हुँदै हुँदै पारिपट्टि चाहिँ अब इन्डिया पर्यो, इन्डिया पर्यो होइन।
फोर लेन।
अनि पारिपट्टि चाहिँ त्यसरी त्यो लगभग अब 2 लेनभन्दा धेरै 4 लेनको बाटो इन्डियाले चाहिँ बनाएको छ। र यसतर्फ चाहिँ नेपाल सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता हो, किनभने म चाहिँ सीमावर्ती क्षेत्रमा विकास केन्द्रित गर्नुपर्छ भन्ने खालको मान्छे हो। र सीमावर्ती क्षेत्रमा चाहिँ हामीले विकास गर्नुपर्छ। त्यो काठमाडौँमा, विराटनगरमा होइन, तपाईँको के भन्छ अरे ठुल्ठुला बुटवल, वीरगन्ज भन्ने ठाउँहरूमा चाहिँ हामी विकास केन्द्रित गरेर बसिरहेका छौँ। अब बन्ने बजेटमा थोरैमा पनि 60% गाउँ केन्द्रित के अरे बजेट बनाउनुपर्छ भन्ने मान्यता पनि म राख्छु र त्यो कुरा म उठाउनेवाला पनि छु, उठाइरहेको पनि हुँ। र यहाँ चाहिँ यो खालको छ, यस्तो अब यस्तो हाम्रो होइन बाटो बनाउनु पारिदिएछ। र लिपुलेक जाने बाटो चाहिँ भारतले यसरी खोलेको भन्ने कुरा चाहिँ यहाँ स्थानीयहरूले आएको छ। त्यो विषयमा हाम्रो सीमालाई चाहिँ अब राष्ट्रसङ्घ लगायतका ठाउँहरूमा गएर, निकायमा गएर चाहिँ हाम्रो चार किल्लालाई यकिन गर्नुपर्छ भन्ने माग मैले पहिलो सदनमा राखेको छु र सम्बन्धित निकाय नेपाल सरकारले ध्यान दिनुपर्छ भन्न चाहन्छु। र यहाँ यो खालको विकल्प छ र यहाँको स्थानीयहरू अब पारिपट्टि चाहिँ राति पनि झिलिमिली हुँदो रहेछ, पारिपट्टि अँध्यारो हुँदो रहेछ। र यही नदीबाट चाहिँ तपाईँको बिजुली निकालेर यता नेपालतर्फ पनि हामीले झिलिमिली बनाउनुतर्फ हामी लाग्नुपर्छ। र सिमानाको बारेमा के हो भन्ने बारेमा पनि चाहिँ नि है सम्बन्धित निकायले, भन्नुको मतलब सम्बन्धित निकाय भन्ने बित्तिकै नेपाल सरकार भन्ने बुझिन्छ। नेपाल सरकारको विषयमा दुई देशबिचको सिमानामा विवाद भइरहनु पर्ने, हाम्रो हो भनेर कराइराख्नु पर्ने होइन। अनि अब छिमेकीले चाहिँ कन्स्ट्रक्सनहरू गरिराख्ने, अनि यतापट्टि चाहिँ निश्चिन्त, कसैलाई चासो पनि छैन, चिन्ता पनि छैन भन्ने हिसाबले बसिराख्नुपर्ने भन्ने खालको चलन हो।
अन्त्य गर्नुपर्छ। यो चिज हो र मलाई लाग्छ पारिपट्टि अझै पनि कन्स्ट्रक्सन भइरहेको जस्तो छ यता हेर्दाखेरि होइन, त्यो देख्छौँ र यो चिज छ। र यसलाई मैले यसरी चाहिँ यहाँनिर बताइरहेको अवस्था छ। ल ए साथीहरू जाउँ है, ल जाउँ। अब यस्तो खालको छ फुटो, अब जानुपर्ने थुप्रो छ होइन, यो हिमाल पारी पनि जानुपर्ने जस्तो देख्छु है। ल thank you.
यहाँ ब्यास गाउँपालिका उपाध्यक्ष
म विनोद कुँवर,
सँग माननीय हर्क साम्पाङ।
छ अहिले ब्यास पुगेको छ।
हुन्छ, ठिक छ, ठिक छ।
ए ल ल, म त अस्ति त्यो उता गन्धर्व गएको थिएँ, हिजो लाइट नभएर स्विच अफ भएर रातभरि सम्पर्क गर्न सकेको।
ए अँ ए लाइट बिग्रियो है, त्यसले गर्दा हिजो राति आइयो।
हिजो राति पुग्नु भयो सर। ए म त बिहान सम्पर्क गर्दा त्यो भावनामा सोधेँ बिहानतिर कोही छैन भने म त हिँडिहालेँ।
ए
ए
ए ल, खुसी लाग्यो सर।
त्यहाँ तपाईँहरूकै पालिका रहेछ होइन?
हाम्रै पालिका वडा नम्बर 2 मा हो।
अहिले चाहिँ हामी दुङमा छौँ,
यो दुौ गाउँपालिका
अलिक परबाट चाहिँ त्यो उत्पल धारबाट चाहिँ हाम्रो ब्यास लाग्छ।
बिहा सुरु हुन्छ। अच्छा अच्छा, ठिक। जहाँ हामी जान चाहेका छौँ त्यो चाहिँ कति टाढो छ यहाँदेखि?
यहाँदेखि अब लगभग 1.5 घन्टा जति हाम्रो सुनसिरा लाग्छ त्यहाँ सदरमुकाममा पालिकाको।
ए अँ
त्यहाँबाट लगभग 1 घन्टा जति गाडीमा,
सुनसिरा। अच्छा, एक घन्टा, त्यसपछि अलि हिँड्न पनि पर्छ।
1 घन्टा त्यहाँबाट गाडीमा, त्यहाँबाट 1.5 घन्टा जति लगभग।
ए हिँड्नुपर्छ, ठिक छ।
अब चिन आर्मीले खोलिदियो भने त्यसमा गाडी पनि जान्छ। आशा छ खोल्छ भन्ने,
ए अँ
जो रकमान्तरको कुरा गरेका थियौँ नि त, त्यही हो, त्यही वाला भयो भने।
अँ हो हुन्छ हुन्छ, त्यो विषयमा पनि हामी कुरा गर्छौँ है।
त्यो खोल्यो भने चाहिँ लगभग पुगिन्छ त्यसमा गाडीमा।
अक्षरले सम्बोधन र सम्मान गरौँ हजुरलाई। खै कुन अक्षर र अक्षरले सम्बोधन र सम्मान गरौँ हजुरलाई। कुनै अक्षर र शब्दको सिमाना छैन, त्यसैमा पनि हामी धुम्लिङवासीहरूको खुसियाली। हेर्नुहोस् न, आज फेरि यो अन्धकार बस्तीमा घाम लाग्ला जस्तो छ, चन्द्रमामा ग्रहण हटेर जाला जस्तो छ। कल्पना पनि गर्न नसक्ने यो हाम्रो दुर्गम बस्तीमा दुःख पीडालाई सहन गरेर, हाम्रो पीडालाई बुझिदिएर उहाँ जस्तो माननीय ज्यूले यो ठाउँमा पाइला टेक्नु भनेको हाम्रो लागि सौभाग्यको कुरा हो। यो भन्दा खुसीको कुरा अरू के छ र? हो, हामी प्रति मानवताको भावना सबैमा भएको जस्तो लागेको छ। अब माननीय ज्यूले केही गर्नुहुन्छ भन्ने पूरा आशा बोकेका छौँ। हामी वासीहरू भित्री आत्मादेखि नै खुसीले भरिपूर्ण छौँ। उहाँको हामी प्रतिको आस्था, उहाँको धारणा कति अमूल्य जीवन र समय दिनुभएको छ। उहाँले हामी प्रति मानवता भएर मानवताको भावना दिनुपर्छ भन्ने सिद्धान्त उहाँले हामीलाई देखाउनु भएको छ। यो प्रेरणा हाम्रो लागि उहाँप्रति एक अठोट रहनेछ। हामीलाई विश्वास छ, किनकि उहाँले हाम्रो दुःख पीडाहरूलाई बुझ्नुहुनेछ र मनन अवश्य गर्नुहुनेछ। अब हाम्रा खुसीका दिनहरू आउनेछन्, सडक निर्माण पनि हुनेछ र टुइन मुक्त भई पुल पनि निर्माण अवश्य हुनेछ। विगतका जस्तै टुइन चढेर ज्यान गुमाउनु पर्ने अवस्था कसैको आउने छैन। आगामी दिनमा जस्तै टुइनमा ज्यान गुमाएर कसैको सिउँदो पुछे भने कति बेघरबार, कति आमा बुबाको कोख रितिए भने कति टुहुरा भए, अब यस्ता दिन पक्कै आउने छैन भन्ने हामीले आशा राखेका छौँ। हामी धुम्लिङवासीको पीडा बुझेर हाम्रा आवाज सदन लगायत सामाजिक सञ्जालमा उठाउनु भएको छ। यो हजुरको आवाजप्रति हामी वासीहरू गर्व गर्छौं र मिडिया लगायत सम्पूर्ण दर्शकवृन्दप्रति पनि गर्व गर्छौं, किनकि हाम्रो यो दुर्गम ठाउँ धुम्लिङवासीको दुःख पीडा देशभर चिनाउनु भएको छ। अन्तमा उहाँ लगायत सम्पूर्ण उहाँका टिमहरू, जनप्रतिनिधिज्यूहरू, बुद्धिजीवी महानुभावहरूमा धुम्लिङवासीहरूको तर्फबाट तपाईहरूले गर्नुभएको यो योगदानप्रति गर्व गर्दै हजुरहरूको कार्यकालको कामना र कार्यकाल सफल रहोस्, सबै देवी देवताहरूले कल्याण र रक्षा गरून् भन्दै आउँदै गरेको नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। जय माटो, जय श्रमदाता। यहाँहरू समक्ष मैले दुईटा शब्द राख्नुभन्दा शब्दमा गल्ती भए।
उनीहरूले जाने बेला सामान लिएर आएको थियो। त्यसै घाटमा त्यस्तै ट्युनमा झरेर मेरो छोरो बितेको छ। सानै बचपनदेखि मैले दुःख दुःख भोगेको, दुःख दुःख झेलेको, एउटा होइन तिन तिन छोरा मेरो बितिसकेको छ। बुढा पनि छैन, मेरो बुहारीको पनि छोरा त्यसै भयो, म पनि त्यस्तै छु। धेरै दुःख पीडा मेरो, कति दुःख गरेर पालेको, मान्छेको बारी बोकेर, मान्छेको मल फालेर, मान्छेको बारी बोकेर, जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै बस्नु परिरहेको छु। एउटा छोरी छ, भोलिको दिन परेर जाने हो। यति दुखीमा छु, यति पीडामा छु राजु, के गर्ने हो म, कहाँ जाने हो, के गर्ने हो?
जिन्दगीभर दुखी दुखीमा जिन्दगी काटिरहेको छु मैले। कुन दैवले जन्म दिएको होला मलाई? यस्तो भाग्य कसैले पनि नहोस्। जति मलाई भोगेको छु नि, जति मलाई दुःख पीडा छ, यस्तो दुःख पीडा कसैले नहोस्। प्रभु भन्छु, मलाई यति दुःख छ, यति पीडा छ, अरू के भन्ने अब? कसले भन्ने, कसले भन्ने, आफ्नो दुःख पीडाहरू कसले भन्ने, कसैले बुझ्दैनन्। हजुरहरू आइसकेका छौ, केही कुराहरू त मेरो कुरा बुझिदिएला भनेर बोल्नु त सकिँदैन, तर त्यसै दुई शब्द बोल्छु भनेर अगाडि आएको, यति नै बोल्न चाहन्छु। नमस्ते। छोरा त्यसै भयो, म पनि त्यस्तै छु। धेरै दुःख पीडा मेरो, कति दुःख गरेर पालेको मान्छेको भारी बोकेर, मान्छेको मल फालेर, मान्छेको भारी बोकेर, जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै बस्नु परिरहेको छ। एउटा छोरी छ, भोलिको दिन पराई घर जाने हो। यति दुखीमा छु, यति पीडामा छु दाजु, के गर्ने हो म, कहाँ जाने हो, के गर्ने हो? जिन्दगीभर दुखी दुखीमा जिन्दगी काटिरहेको छु मैले। कुन दैवले जन्म दिएको होला मलाई? यस्तो भाग्य कसैले पनि नहोस्। जति मलाई भोगेको छु नि, जति मलाई दुःख पीडा छ, यस्तो दुःख पीडा कसैले नहोस्। प्रभु भन्छु, मलाई यति दुःख छ, यति पीडा छ, अरू के भन्ने अब?
यो उमेरमा यहाँ आउने मैले मौका पाएँ। केही भन्न सक्ने स्थितिमा छुइनँ म त। तपाईँहरूले अघि भनिहाल्नुभयो, सम्मान गर्नुभएको छ, यसको लागि धन्यवाद छ होइन। म पनि तपाईँहरू जस्तै देखिएको छु भन्दै हुनुहुन्थ्यो, यो ड्रिल लगाइदिनु भएको छ, त्यो छ। र तपाईँको पीरहरूमा म संवेदनशील छु। मैले कहाँ कहाँ कुरा उठाउनु पर्ने, के के गर्नुपर्ने हो म गर्छु होइन। हामी सधैँभरि सँगै अगाडि बढौँ, त्यो भन्न चाहन्छु। के भन्ने होला र अरू होइन, भन्ने कुरा केही छैन, बुझ्ने कुरा र महसुस गर्ने कुराहरू मात्रै छन्। यति भन्न चाहेँ। नमस्कार।
जम्मै यहाँनिर कतिजनाले चाहिँ यो महाकालीमा ज्यान गुमाइसक्नु परेको छ? यो
अहिलेसम्म सर यो हजुरको 2082 सम्मको 36 जनाले सर।
36 जनाले?
36 जनाले सर।
तपाईँको कोही आफ्नो आफन्त पनि?
मेरो आफन्त भनेपछि मेरो सानो मम्मीको छोरा नारायण बुढाथोकी लास्टसम्म, लास्ट यो हजुरको कति श्रावण महिनामा हो, 2082 श्रावण महिनामा जन्नु भएको थियो।
भर्खरै पो रहेछ त।
भर्खरै हो, मेरो सानो मम्मीको छोरा हो नारायण।
कति वर्षको हुनुहुन्थ्यो?
उहाँ हुनुहुन्छ सर 27 वर्षको थियो।
27 वर्षको। कसरी त्यो चाहिँ घटना हुन पुग्यो?
त्यो सर उहाँको फ्यामिली बौरानी हो।
तपाईँले बुझ्नु भएको?
बौरानी अब डेलिभरी भयो, 8 महिनाको थियो, 8-9 महिनाको।
ए।
9 महिनाको हुँदै थियो, 9 महिनाको। अब दार्चुला जिल्लाको डाक्टर अनुसार 7 दिनमा डेलिभरी हुन्छ भन्ने खबर रहेछ। अनि त्यो बच्चाको लागि अनि आफ्नो म्याडमको लागि सामान लिन जाँदाखेरि तार चुनेर महाकालीमा टुटेर सर।
तार चुट्यो, उहाँ त्यो बाहिर निक्लिने सक्ने त्यो नै भएन।
एकैचोटि देख्यो भन्छ सर यो मात्रै। त्यसपछि सिधै साउनको महिनामा त धेरै ठुलो पानी त्यसपछि देखि देखेन।
धेरै ठुलो हुन्छ। वरपर साथीभाइ पनि थिए?
पारिपट्टिदेखि 2 जना थियो, पारिपट्टिबाट 1 जना।
जम्मै झर्यो?
नाइ, एकैजना झऱ्यो सर, नारायण बुढाथोकी मात्रै।
उहाँ
तुइन समात्न त त्यो ग्यार भएर त्यहाँबाट त्यो लुज भएर गएर रहेछ सर। लुज हुँदाखेरि समात्न त समात्या रहेछन्, अरू लुज हुँदाखेरि त्यो मान्छेलाई त्यो पानीले हान्यो कि सर।
पानीले हान्यो।
पानीले हान्दाखेरि फेरि तिनीहरूले समात्न सकेन।
सकेन है।
सकेन। त्यसपछि त्यो पानीको
फोर्सले चाहिँ
हान्यो र त्यसपछि तार पनि मान्छे पनि गयो, लासै भेट्टाएन सर।
लासै भेट्टाएन।
भेट्टाएन सर।
भनेपछि त्यसभन्दा पछाडि चाहिँ अरू अरू हाम्रो 17 वर्ष एकजना बहिनी पनि हामीले सुन्यौँ, 17-18 वर्ष उहाँ चाहिँ कसरी?
हिमसिका बुढाथोकी। उहाँ पनि त्यस्तै हो, त्यो चुन्नीमा जाँदाखेरि त्यो चुन्नी फुस्किएर झरे पहाडी सामान यो यार्चा गुम्बाको लागि रासन ल्याउने क्रममा पहाडी जान्छु भनेर जाँदाखेरि त्यो पनि त्यस्तै झरेको छ।
झरेको है। उहाँलाई देख्नु भयो कि देख्नु भयो?
उहाँको लास पनि देखिन।
उहाँको लास पनि अहिलेसम्म लास चाहिँ
देखेन। अहिलेसम्म जति झरेको छ कैलाश लामा भन्नेको बाहेक सबैको कसैको पनि लास देखेको छैन।
लास देखेको छैन।
एउटै जनाको मात्र लास कहाँ पुर्यायो पुर्यायो सर।
कहाँ पुर्यायो पुर्यायो? सानो बच्चाहरू पनि त्यस्तो केही भएको छ?
सानो बच्चाहरू त्यस्तो एउटा नानी त अगाडि नै झऱ्यो भन्छन् र अब 50-60 वर्ष अगाडि नै।
50-60 वर्ष होइन।
अब तुइन त सर हाम्रो अगाडिदेखि अब 100 साल हुँदैछ यो तुइन लगाउँदा लगाउँदै।
भनेपछि यही तुइन नभएकै कारणले अथवा तुइनकै कारणले गर्दाखेरि चाहिँ यहाँ आफ्ना छोराछोरी गुमाउनु परेको छ, होइन, आफ्नो श्रीमान गुमाउनु परेको छ,
हजुर, छोराछोरी श्रीमान गुमाउनु भएको छ, कति टुहुरा छन्, कति विधवा छन्।
टुरा छन्, विधवा छन्।
ल यहाँ बाजेले फेरि के पो भन्न आँट्नुभयो?
सर अब मैले यो मेरो तर्फबाट अब भोलि दिन पनि सक्दैन, श्रमदान गर्न सक्दैन।
श्रमदान गर्न सक्दिनँ, आएको सहयोग मैले पाएँ।
हजुर
म चाहिँ झोलुङ्गे पुल बनाउनलाई यो सहयोग गर्छु। त्यही पैसा अघि 5000 दिएको थियो नि, अनि
खोजियाखोजी गर्नुभयो कि फेरि मन छ धन छैन भने जस्तो यही हो कि
त्यहाँबाट मैले यो 1000 रुपियाँ मेरो तर्फबाट
हजुर,
बिचरा।
उहाँको नलिने बुवा, हजुर राख्नुहोस्,
के गर्ने त, लिने त यो? त्यही त, राख्नुहोस् बाबा राख्नुहोस्।
राख्नु, हजुर नै राख्नु।
ल कति ठुलो मन हेर्नु न है उहाँहरूको।
मेरो तर्फबाट खुसीले
यसो भयो कि यहाँनिर दर्शकवृन्दहरू, अब दोर्जी गुरुङको नामबाट हामीले चाहिँ हिजो भिडियो हालेर भाइको नाम उसबाट भिडियो हालेर यता बुवालाई सहयोग गर्ने भनेर हामी चाहिँ यता दियौँ।
हजुर
बुवाले फेरि श्रमदाताज्यूहरूलाई म 1000 रुपियाँ दिन्छु भनेर जिद्दी गर्नुहुन्छ। अब लियो नलिउँ बुवाको मन दुख्छ, लिउँ अब बुवाको पैसा हामीले दिएर लिएर जाँदा हामीलाई मन दुखेछ, के गर्ने होला मेरो बुवा।
अप्ठ्यारो। हजुर
यो चाहिँ 500 रुपियाँ उहाँले साह्रै मान्नु भएन, यो कसैले पनि अन्यथा नसोच्नु होला।
यो 500 हामी झोलुङ्गे पुल बनाउने
हामीले दार्चुलाको झोलुङ्गे पुल बनाउनको लागि 10 रुपियाँबाट उठाएका थियौँ। 10 रुपियाँ पनि हामीले 10 रुपियाँ छ बुवा,
छैन छैन।
10 रुपियाँ पनि भनेका थियौँ, उहाँले मान्नु भएन। महेन्द्र भाइले पनि पटक्कै मान्नु भएको छैन, तर बुवाको मन दुख्ला भनेर कस्तो हामीलाई करोडौँ सहयोग है बुवा, होइन?
नै बुवाको त यति नै हामीलाई करोडौँ सहयोग हो बुवा, करोडौँ सहयोग हो है।
ल महेन्द्र भाइ हामी दुइटै ल
हस् ल राख्नु है, राख्नु राख्नु राखिराख्नु।
ल लिनु, उहाँ हामी समिता राई दिदीलाई बुझाउने ल, यो
ल
हामी समिता राई हाम्रो कोषाध्यक्षलाई बुझाउने
समिता दिदीलाई बुझाउने ल, जस्ताको त्यस्तै समिता राई हाम्रो कोषाध्यक्षको
बाजेको नाम के पो बाजे?
नाम भन्नुभयो
नाम रघु बुढाथोकी।
रघु बुढाथोकी। ल उहाँको नाममा रहन्छ
ल,
रुकु बुढाथोकी।
रघु। रघु।
ल यो हामी कोषाध्यक्षलाई बुझाउँछौँ है।
रघु बुढाथोकीमा त्यो हामी लेखिदिन्छौँ है।
ल ल ल धन्यवाद बुवा।
ल।
ल ल।
ढुङ्गा बोकेर देश बन्छ भनेर प्रश्न गर्ने सम्पूर्ण साथीहरूलाई म प्रस्ट्याउन चाहन्छु, ढुङ्गा बिना कुनै पनि निर्माण हुँदैन। तपाईँले घर बनाउनुहोस्, तपाईँले जुनसुकै तपाईँको निर्माण गर्दाखेरि घर बनाउनुहोस्, रोड बनाउनुहोस्, तपाईँले जे गर्नुहोस्, ढुङ्गा बिना त्यो सम्भव हुँदैन। यति भन्दै गर्दा ढुङ्गाको मात्र कुरा आउँदैन, हामीहरू यहाँ नारैमै छ, तपाईँको प्रकृति, संस्कृति र प्रविधिको कुरा छ। प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले मात्र यो देशलाई उन्नति र प्रगतिमा लान्छ भन्ने हाम्रो श्रम संस्कृतिले त्यो आस्था राख्छ। धेरै नेपालीजनहरूले हाम्रो हर्क साम्पाङज्यूलाई ढुङ्गे मेयर भनेर ट्याग दिनुभएको छ। तर म प्रश्न पार्न चाहन्छु, नेपाल अधिराज्यभरि 753वटा पालिकामा त्यो एउटा पालिका हो धरान, जहाँ इनोभेसन सेन्टर खोलिएको छ। त्यो सिङ्गो एउटा मात्रै हो। मैले सम्झाउन चाहेँ फेरि पनि 753वटा पालिकामा त्यो एउटा मात्रै पालिका हो जहाँ इनोभेसन सेन्टर खोलिएको छ, र त्यो फेरि एउटा मात्रै पालिका हो जहाँ उद्योग खोलिएको छ। मलाई थाहा छ हामीले धेरैले बुझेका छौँ, त्यसैले त तपाईँ हाम्रो यो माहौल प्रदेशको ठाउँमा पनि यो खाले माहौल जमात भएको छ।
अनि त्यसपछि हामीलाई चाहिँ लागेको थिएन अब उता पूर्वको मान्छे यता पश्चिम आएर चाहिँ हाम्रो लागि यहाँ गरिदिनुहुन्छ भन्ने कुरा।
चौरा भन्ने स्थान। ल नमस्कार है, नमस्कार। ल तयारीहरू गर्नुपर्ने होला भोलिको लागि, त्यस्तो जटिल त छैन होला?
हजुर, त्यस्तो खासै छैन। अब यहाँको जनमाझले र यहाँको आम उपभोक्ता, पुल उपभोक्ता समिति के अरे समाजले चाहिँ एकदम फुल सपोर्टमा सहयोग गरिराख्नु भएको छ।
खासै। हजुर हजुर
अब उहाँहरूले त्यो कारणले गर्दाखेरि हामीलाई त्यति अप्ठ्यारो छैन, सहज छ।
एकदम खुसी लागिरहेको छ। भोलि हाम्रो माननीयजी हर्क साम्पाङजी यता आउनुहुन्छ होइन, हामीलाई एकदम खुसी छ, हृदयदेखि धन्यवाद हजुरलाई।
हजुर हजुर
अनि हाम्रो गाउँ त्यहीँ पर्छ होइन, त्यहाँ जहाँ पुल लागिरहेछ।
हजुर
फेरि पनि हामीलाई आशा छ कि अझ तलैको पुल बाँकी छ इन्डिया नेपालको, त्यो पनि गरिदिनु भन्ने एकदम आशा छ हामीलाई होइन।
हजुर हजुर। भनेपछि हर्क साम्पाङज्यूले दार्चुलामा पुल बनाउँछु भनेर उहाँले भन्नुभयो होइन, तपाईँहरूको लागि आवश्यकता नै रहेछ।
अवश्य नै थियो, उहाँहरूले आवाज उठाइदिनु भयो, आउनु पनि भयो, बनाइदिनु पनि भयो होइन। हाम्रो सबैको तर्फबाट हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद छ होइन। अनि अझै पनि हामीलाई आशा छ कि केही गरिदिनुहुन्छ हाम्रो लागि, हाम्रो गाउँठाउँको लागि, अनि यताउता पीडित मान्छेलाई केही अगाडि बढाइदिनुहुन्छ, अनि उहाँहरूको लागि केही सपोर्टिङ गरिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई आशा लागिरहेको छ। जितेपछि एकचोटि फर्केर आएर चाहिँ गाउँको मान्छेको सम्मान अनि के छ बसेर के हो कुराकानी, तपाईँको समस्याहरू त्यो पनि गरिदिनु, बुझिदिनुपर्छ नि उहाँहरूले।
आज चाहिँ म 2082 सालको चैत्र महिनाको 24 गते त्यो के अरे दार्चुलाको एउटा तुइन जुन देखियो, त्यो तुइनको ठाउँमा चाहिँ झोलुङ्गे पुल लगाउने भनेर चाहिँ शिलान्यासको लागि आएको छु। र अहिले यहाँ म कहाँ उभिएको छु भन्दाखेरि तलतिर देख्नुहुन्छ, तलतिर यो तल चाहिँ यस्तो खालको छ, यो चाहिँ हाम्रो महाकाली नदी छ र पारिपट्टि भारत, पारिपट्टि नेपाल भन्ने छ। यहाँ महाकाली नदी गरेको भन्ने बुझ्नु। र हाम्रो बाटो चाहिँ यो खालको छ। यता देखाउनु, यता देखाउनु, यस्तो खालको बाटो हाम्रो छ होइन। यो बाटो छ हाम्रो। यसमा चाहिँ पुरै यसो के अरे जग्लिङ हुँदै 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 होइन आइयो झ्याप्लाङ झ्याप्लुङ हुँदै हुँदै पारिपट्टि चाहिँ अब इन्डिया पऱ्यो, इन्डिया पऱ्यो होइन। अनि पारिपट्टि चाहिँ त्यसरी यो लगभग अब 2 लेनभन्दा धेरै 4 लेनको बाटो इन्डियाले चाहिँ बनाएको छ। र यसतर्फ चाहिँ नेपाल सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता छ। किनभने म चाहिँ सीमावर्ती क्षेत्रमा विकास केन्द्रित गर्नुपर्छ भन्ने खालको मान्छे हो। र सीमावर्ती क्षेत्रमा चाहिँ हामीले विकास गर्नुपर्छ। त्यो काठमाडौँमा, विराटनगरमा होइन, तपाईँको के भन्छ अरे ठुल्ठुला बुटवल, वीरगन्ज भन्ने ठाउँहरूमा चाहिँ हामी विकास केन्द्रित गरेर बसिरहेका छौँ। अब चाहिँ अब बन्ने बजेटमा थोरैमा पनि 60% गाउँ केन्द्रित के अरे बजेट बनाउनुपर्छ भन्ने मान्यता पनि म राख्छु। त्यो कुरा म उठाउनेवाला पनि छु, उठाइरहेको पनि हुँ। र यहाँ चाहिँ यो खालको छ, यस्तो आफूले यस्तो यस्तो हान्नु होइन, बाटो बनाउनु पारिदियोस्। र लिपुलेख जाने बाटो चाहिँ भारतले यसरी खोलेको भन्ने कुरा चाहिँ यहाँ स्थानीयहरूले आएको छ। त्यो विषयमा हाम्रो सीमालाई चाहिँ नि अब राष्ट्रसङ्घ लगायतका ठाउँहरूमा गएर, निकायहरूमा गएर चाहिँ हाम्रो चार किल्लालाई यकिन गर्नुपर्छ भन्ने माग मैले पहिलो सदनमा राखेको छु। त्यसतर्फ सम्बन्धित निकाय नेपाल सरकारले ध्यान दिनुपर्छ भन्न चाहन्छु। र यहाँ यो खालको विकट छ र यहाँको स्थानीयहरू अब पारिपट्टि चाहिँ राति पनि झिलिमिली हुँदो रहेछ, वारिपट्टि अँध्यारो हुँदो रहेछ। र यही नदीबाट चाहिँ नि तपाईँको बिजुली निकालेर यता नेपालतर्फ पनि हामीले चाहिँ बिजुली बनाउनुतर्फ हामी लाग्नुपर्छ। र सिमानाको बारेमा के हो भन्ने बारेमा पनि चाहिँ नि है, सम्बन्धित निकायले, भन्नुको मतलब सम्बन्धित निकाय भन्ने बित्तिकै नेपाल सरकार भन्ने बुझिन्छ। नेपाल सरकारको विषयमा दुई देशबिचको सिमानामा विवाद भइरहनु पर्ने, हाम्रो हो भनेर कराइराख्नु पर्ने होइन। अनि अब छिमेकीले चाहिँ कन्स्ट्रक्सनहरू गरिराख्ने, अनि यतापट्टि चाहिँ निश्चिन्त, कसैलाई चासो पनि छैन, चिन्ता पनि छैन भन्ने हिसाबले बसिराख्नु पर्ने भन्ने खालको चलनको अन्त्य गर्नुपर्छ। यो चिज हो। र मलाई लाग्छ पारिपट्टि अझै पनि कन्स्ट्रक्सन भइराखेको जस्तो छ यता हेर्दाखेरि होइन, त्यो देख्छौँ। र यो चिज छ र यसलाई मैले यसरी चाहिँ यहाँनिर बताइरहेको अवस्था छ। ल ए साथीहरू, ल जाउँ है, ल जाउँ। अब यस्तो खालको छ, फुटो अब जानुपर्ने थुप्रो छ होइन, यो हिमाल पारी पनि जानुपर्ने जस्तो देख्छु है।